नमस्कार साथीहरू, म देव अधिकारी, देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर, देवसञ्चार.कमको प्रधान सम्पादक। हामी आज यो देवसञ्चार.कम देव अधिकारी देवसर युट्युब च्यानलको स्टुडियोमा छौँ। आज मेरो दायाँतिर चाहिँ हाम्रो एकदम आदरणीय मेरो भाइ सम्धि हाम्रो रामचन्द्र खतिवडा हुनुहुन्छ भने मेरो यता देब्रेतिर चाहिँ मेरो भतिज लेखत अधिकारी पूर्व हेड सर पनि हुनुहुन्छ। उहाँहरूसँग हामी दुवैतर्फ मिलाएर कुराकानी गर्छौँ। ल सब दुवैजनालाई नमस्कार छ।
नमस्कार।
अब एक एकजना गरेर म प्रश्न सोध्छु। पहिला हाम्रो भतिजीलाई नै सोध्छु म। तर अब मिडियामा चाहिँ एकचोटि दुईचोटि मात्रै भतिज भन्ने सम्बोधन गरिन्छ, बाँकी तपाईँ हजुर भन्ने नै सम्बोधन प्रयोग गर्नुपर्छ। त्यो हिसाबले चाहिँ अब हाम्रो भतिज लेखत अधिकारीलाई आफ्नो संक्षिप्त परिचय दिनको लागि म अनुरोध गर्छु।
मेरो नाम लेखत बहादुर अधिकारी हो। धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 स्थायी निवासी र मेरो विद्यालय श्री मावि पारिखापङ महालक्ष्मी 1मै पर्दछ।
Thank you हाम्रो लेखकजीलाई। अब म हाम्रो रामचन्द्र खतिवडालाई पनि आफ्नो संक्षिप्त परिचय दिनको लागि अनुरोध गर्छु।
नमस्कार, म रामचन्द्र खतिवडा। मेरो जन्म चाहिँ पूर्व घामझुल्किने जिल्ला भन्छन्, इलाम जिल्ला, तत्कालीन जमुना गाउँ पञ्चायत भन्थे, अहिले चाहिँ सन्दकपुर गाउँपालिका वार्ड नम्बर 5 इङ्ला भन्ने ठाउँमा जन्म भएको हो। त्यस पछाडि हामी चाहिँ बसाइँ सर्ने क्रममा झापा जिल्ला शनिश्चरे वार्ड नम्बर 9 गोल्दा भन्ने ठाउँमा आएर बस्यौँ, त्यहीँ हुर्क्यौँ। अनि त्यहीँ शनिश्चरे स्कुल हाई स्कुलमा अध्ययन गऱ्यौँ। हाम्रो आदरणीय देव सर, मेरो त अब धेरै नाता छ उहाँसँग, उहाँ सर पनि भन्नु पऱ्यो। अनि मेरो आदरणीय दाई, अनि अहिले नयाँ नाता सम्धि पनि हुनुहुन्छ, अघि सम्धि भन्नुभएको थियो। अनि त्यही शनिश्चरे हाई स्कुलबाट मैले चाहिँ 42 सालमा एसएलसी पास गरेर दाजु, अहिले त म दाजु भन्छु देव सरलाई, उहाँ 38 सालको ब्याजी, म 42 सालको ब्याजी, त्यहाँबाट एसएलसी पास गरेर अनि मैले आइकम चाहिँ मेची क्याम्पसमा अध्ययन गरेको थिएँ। त्यस पछाडि सरकारी जागिरतिर प्रवेश गरेर अहिले रिटायर भएर चाहिँ रिटायर लाइफ बिताइरहेको छु। हाल चाहिँ म यहाँ भक्तपुरमा बसोबास गरेको छु सपरिवार।
धेरै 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 धन्यवाद हाम्रो रामचन्द्रजीलाई। उहाँले ब्याकग्राउन्डमै राम्रै खालको परिचय दिनुभयो, त्यसको लागि पुनः धन्यवाद। अब हाम्रो लेखत अधिकारीलाई नै म अलिक ब्याकग्राउन्डमा अलिक डिटेल परिचय, बुवा आमाको नामसहित पारिवारिक परिचय समेत अलिकति व्यक्त गरिदिनु होला।
नमस्कार। म डिटेल परिचय दिन चाहन्छु। मेरो नाम लेखत बहादुर अधिकारी, धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका 1 स्थायी निवासी मैले भने र मेरो बुवाको नाम जितबहादुर अधिकारी, त्यसै गरेर आमा निर्मला अधिकारी, उहाँका साथमै म रहेको छु। उहाँका जम्मा 3 छोरा र 3 छोरी। जेठो छोरा तोरणबहादुर अधिकारी, माइलो म लेखतबहादुर अधिकारी र कान्छो राजेन्द्र अधिकारी, उसको बसोबास मोरङमा छ। हामी दाइ र म, दाजु र म महालक्ष्मी 1 धनकुटामै हामी स्थायी बसोबास गरेर बसेका छौँ। र मेरा जम्मा 3 जना छोराछोरी हुन्। जेठो छोरा मिलन अधिकारी काठमाडौँमा यहीँ रहेको छ। त्यसै गरेर ठुली छोरी रेखा अधिकारी, उसको पनि घर यहीँ छ, विवाह भइसकेको छ र हाम्रो सम्धि साहब यहीँ नजिकै रहनुभएको छ। सम्धि साहबसँग अन्तर्वार्ता दिन पाउँदा म ज्यादै खुसी छु। त्यसै गरेर कान्छी छोरी रेशमा अधिकारीको पनि यहीँ मास्टर डिग्री अध्ययन गर्दैछन्, साइकोलोजीमा मास्टर डिग्री गर्दैछन्।
साइकोलोजी कि के हो?
उसले तल्लो तहमा चाहिँ होटल म्यानेजमेन्टबाट गरेको र माथि चाहिँ साइकोलोजीबाट मास्टर डिग्री उसले जोइन गरेको छन्।
र म 2043 सालमा एसएलसी पास गरेँ र जागिरको दौडानमा त्यतिखेर 43 सालमै म दिल्ली गएँ। दिल्ली गएर 1-1.5 महिना बसेँ। त्यस पछाडि आएर मैले निरन्तर अब पढ्नुपर्ने रहेछ भन्ने हिसाबले क्याम्पस जोइन गरेँ र पढ्दै जाँदा 2058 सालमा मैले ब्याचलर सकेँ। त्यस पछाडि मैले टियुमा साइकोलोजीमा जोइन गरेर त्यस पछाडि मैले 58 पछाडि भयो हाम्रो 2 वर्ष 61 सालमा मास्टर डिग्री के अरे इपिएमबाट मास्टर डिग्री मैले गरेँ र श्री हिमालय मावि घुमाउने भन्ने ठाउँमा मैले 2046 11/1 देखि जागिरको सुरुवात त्यहाँ मैले सुरुवातै मेरो स्थायी जागिर हो, त्यहाँबाट सुरुवात गरेँ।
जागिरको सुरुवात
त्यस पछाडि त्यहाँ मैले लामो समय 7 वर्षसम्म प्रधानाध्यापकको काम जिम्मेवारी रही, 7 वर्ष त्यहाँ मैले काम गरेँ। र गाउँमै विद्यालय अब बुवा संस्थापक भनेर भनिएको छ, बुवा संस्थापकै हुनुहुन्छ जितबहादुर अधिकारी, उहाँहरूको सम्पूर्ण टिमले अब माथिबाट मलाई सरुवा गरेर तल ल्याउनु भयो 2052 सालमा।
संस्थापक जितबहादुर अधिकारी
त्यस पछाडि फेरि सरुवा बदर भएर म पुनः पहिलेकै विद्यालयमा गएँ एक महिना, त्यहाँबाट फेरि पुनः सरुवा गरेर 2052 सालदेखि श्री माध्यमिक विद्यालय पारी खाप्राङमा म निरन्तर रूपमा कार्यरत रहेको छु र त्यहाँ मैले 9 वर्ष प्रधानाध्यापकको रूपमा काम रहेँ गरेर जम्मा मैले 16 वर्ष प्रको काममा सञ्चालन गरेँ। त्यहाँ चाहिँ +2 सहित सञ्चालन भएको छ र त्यो अवधिमा त्यस विद्यालयमा भौतिक, शैक्षिक र आर्थिक पक्षमा आफूले गर्ने मजबुत हामीले सहयोग गरेर विद्यालयको शैक्षिक, आर्थिक र भौतिक पक्षमा हामीले केही सुधार गऱ्यौँ। त्यसबिचमा मैले प्र भएकै बेलामा म नगर शिक्षा समिति प्रहरूको माध्यमबाट नगर शिक्षा समितिमा पनि चयन भएको थिएँ, प्रतिनिधित्व गरेको थिएँ।
प्रतिनिधित्व गरे।
त्यस अवधिमा विद्यालयलाई आवश्यक पर्ने योजनाहरू ल्याएर विद्यालयलाई केही भौतिक सम्पन्न गर्नमा मलाई थप सहयोग पुग्यो। त्यतिखेर हामीले विद्यालयमा कम्प्युटर ल्याबहरू अनि साइन्स ल्याबहरू, पुस्तकालय अनि भवन निर्माण, खानेपानी जस्ता भौतिक पक्षमा पनि हामीले केही मजबुत बनाउने हामीले एउटा अवसर पायौँ। र अहिले पनि म त्यही विद्यालयमा कार्यरत छु र अब लगभग लगभग मेरो रिटायर हुने बेला आएको छ।
धन्यवाद हाम्रो भतिज लेखत अधिकारीलाई। उहाँले शिक्षाको काम गर्ने ठाउँ, उहाँहरूले गरेको प्रगति सबै विवरण सुनाउनु भयो, त्यसको लागि धन्यवाद। अब हाम्रो रामचन्द्रतिर फर्किन्छु म। उहाँले जागिर कहिले सुरु गर्नुभयो, के के जागिर खानुभयो, कहाँ कहाँ बस्नुभयो, संक्षिप्तमा यसो प्रश्न पारिदिनु पर्ला।
मैले चाहिँ निजामती सेवामा गरे हो 2047 साल हो, 47 साल कार्तिक 2 गतेदेखि सेवा भएको ठ्याक्क बेला हो।
जनआन्दोलन सफल भएको बेलामा रहेछ।
अनि त्यो बेला सेवा प्रवेश गरेँ। सलेखापाल लोकसेवा आयोग पास गरेर सलेखापालको तत्काल सलेखापालमा जागिर खाएँ। केन्द्रीय धनादेश भन्ने कार्यालय थियो पोखरमहलमा, त्यहाँबाट सुरुवात गरेँ। अनि 52 सालमा होला धनकुटाबाट सुरुवात पास गरेँ। त्यहाँदेखि विभिन्न जिल्लामा प्रायः सिधो कार्यालयतिर जागिर खाइयो, झापा, इलाम, धनकुटा, पूर्वको मान्छे पूर्वैतिर बढी बसियो। त्यस पछाडि अन्तिममा चाहिँ काठमाडौँतिर आएर लास्टमा चाहिँ हजुरको इलाका प्रशासन कार्यालय ललितपुरमा कति 2.5 वर्ष बसेँ।
ललितपुरको।
अनि मैले त्यहीँबाट अवकाश भएँ भनौँ न। अनि अहिले चाहिँ अवकाश जीवन व्यतीत गरिराखेको छु।
धन्यवाद रामचन्द्र। अघि छुटेको एउटा रामचन्द्रले आफ्नो पारिवारिक परिचय चाहिँ अलिक छोटो मात्रै दिए कि
मेरो चाहिँ बुवाको नाम चाहिँ स्वर्गीय मुक्तिनाथ खतिवडा, आमाको नाम दिव्येश्वरी खतिवडा।
दुवैजना हुनुहुन्न है।
दुवैजनालाई हामीले बिदा गरिसक्यौँ। हामीहरू जम्मा 11 जना थियौँ अरे हाम्रो परिवार होइन, छोराछोरी एक दर्जन, सात भाइ छोरा अनि 5 बहिनी छोरी, अन्त कति 12, 6 भाइ छोरा 7 बहिनी छोरी गरेर 11जना थियौँ अरे।
थुप्रै रहेछ, झन्डै एक दर्जन पुगेछ। ए
त्यसमध्ये 2जना सानैमा खस्नुभएछ, अनि 9जना चाहिँ हामी पछाडिसम्म थियौँ भनौँ। अनि ठुलो दाजु हरिप्रसाद खतिवडालाई पनि बिदा गरियो, अनि कोरोनाको बेला खस्नुभयो, ठुलो दिदी खस्नुभयो।
ए अँ, कोरोनाको बेलामा है?
अब बाँकी हुनुहुन्छ 4जना दिदीहरू, अनि हामी 3जना दाजुभाइ छौँ। अब मेरो आफ्नो परिवारमा चाहिँ 2 भाइ छोरा छन्, अनि 2 भाइ छोरा छन्, दुई भाइ अब दुईटी छोरी ल्याइयो भनौँ बुहारी।
बुवा।
उहाँ लेखक सम्धिज्यू पर्नुभयो धनकुटाबाट, जेठी बुहारी ल्याइयो रेखा अधिकारी, कान्छी बुहारी चाहिँ पोखराबाट सर्जिना थापा, होइन त्यसरी बिहा गरियो।
म पनि मगनीमा गएको थिएँ।
दाजुले नै जुराइदिएको, दुइटै चाहिँ हाम्रो दाजुले नै जुराइदिनु भएको। अनि अहिले मेरो कान्छा र कान्छी चाहिँ अहिले पढाइकै सिलसिलामा भनौँ, अर्थात् अब मुङलान गएका छन्, मुङलानतिर छन्, अमेरिकामा उनीहरू पढ्दै सेवा गर्दै बसेका छन्।
मुगलान अमेरिकातिर।
जेठो छोरो बुहारी अनुपम खतिवडा जेठोको नाम चाहिँ, जेठो छोरो र नाति, सानो मेरो नाति छ लेखक सरको सम्धि सरको र मेरो साझे नाति हुर्काएर त्यो नाति गोठालो गरेर अहिले चाहिँ यहाँ सानो थिमीमा सानो झुप्रो बनाएर अहिले मेरो परिवार भनौँ न त्यहाँ बसेका छौँ अहिले चाहिँ।
जुटाउनेमा सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँको।
धन्यवाद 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 रामचन्द्रलाई। अब अघि लेखकको एउटा छुटेको कुरा फेरि कोट्याउन मन लाग्यो मलाई।
हजुर,
पहिले पढ्ने क्रममा काठमाडौँ आएर निकै दुःख गरेको, मसँग पनि निकै लामो समय बसेको, त्यो चाहिँ छुटेछ क्या हो?
हो हो हो, अच्छा, धन्यवाद। अब 2043 सालमा यहाँ त्यतिखेर एसएलसी दिएर काठमाडौँकोमा आएँ म। वास्तवमा काठमाडौँमा त्यतिखेर आएर पढाइको सिलसिलामा धेरै दुःख त्यतिखेर झेलियो। त्यस अवस्थामा यहाँ काठमाडौँमा रहन बस्न अब धेरै समस्या थियो। मेरो आदरणीय अब काका देव सर यहीँ हुनुहुन्छ, उहाँकै छत्र छायामा उहाँसँग नै रहेर म धेरै बेर धेरै समय यहाँ रहेँ। र त्यस अवसरमा अब उहाँले मेरो पढाइदेखि लिएर मेरो स्वास्थ्य उपचारको सिलसिलामा उहाँले धेरै ठुलो महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यो म जीवनमा कहिल्यै यसलाई बिर्सने छुइनँ। र यो महत्त्वपूर्णमा घडीमा उहाँले गरेका सहयोगहरू अनि त्यस पछाडि यहाँ हामीले भर्खरै हाम्रो सम्धि साहबले भन्नुभयो, यो सम्धि साहब हाम्रो जो सम्बन्ध जुटाउनेमा प्रमुख भूमिका नै उहाँको रहेको छ, अब भन्दै उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अरू थुप्रै दुःख पीडाका कहानी थिए, त्यो भनिरहनु आवश्यक पनि छैन मिडियामा, होइन?
हो, छैन मिडिया। हजुर हजुर
मिडियामा त्यति कुरा दुःख पोखेर पनि केही काम छैन, त्यो हामीले भोगेर पार गरिसक्यौँ, त्यो भोग्नेलाई थाहा हुन्छ।
हजुर हजुर,
त्यसको लागि अब फेरि धन्यवाद। अब फेरि म रामचन्द्रतिरै फर्केँ। अब मैले रामचन्द्रै भन्ने गर्छु, हुन त नाताले मेरो सम्धि पर्नुहुन्छ।
अनि सम्धि पनि छोरै सम्धि पर्ने हो नि त।
अनि छिमेकी हामी गाउँमा सँगै साथीभाइ बसेको भएर पनि अनि एउटा संजोगको कुरा के हो भने मेरो बिहामा रामचन्द्र जन्तीको हो भनेपछि अचम्मको संजोग के फेरि।
अनि सम्धि सर पनि जानुभएको रहेछ त्यतिखेर, अहिले मात्रै थाहा भएको।
तिनजना चिन्नुभयो।
ऊ पनि गएको रहेछ। अब अर्को प्रश्न चाहिँ मेरो अब अलि सजिलै हुन्छ, त्यस्तै टेन्सनवाला हुँदैन। अब यो पछिल्लो जुन रिटायर लाइफ छ, त्यसपछि के गर्ने योजना सोच्नु भएको छ कि यत्तिकै बिताउने, के गर्ने?
अनि यो हामी सरकारी जागिर भनेको तनखा भन्दा छन्, तनखा भनेको चाहिँ कमाउने नखाने, अरे के नपुग्ने, अब यस्तै रहेछ, पुग्ने गरी दिने यस्तै हुँदो रहेछ।
नपुग्ने, यसो पुग्ने गरी दाल भात खानालाई पुग्ने दिँदो रहेछ।
अब थप गर्नलाई पनि अलिक गाह्रो हुँदो रहेछ। अनि मैले कति वर्ष 34 वर्ष सेवा अवधि गरेको छु, जम्मा 2 वर्ष थप्दा कति 36 भएको थियो क्या। तर त्यति गरेको
तर रिटायर हुनु अगाडि 2 वर्ष अगाडि थपेर छोडेको होइन?
छोडेको थिएँ। अनि 2 वर्ष बाँकी नै हुँदा मैले उ गरेँ, राजीनामै दिएको हो।
हजुर।
अनि तर 60 वर्ष पुर्याउने प्रविधि छ क्या। अनि 2000 कति 47 सालभन्दा अगाडि नियुक्ति हुनेलाई, 49 सालभन्दा अगाडि नियुक्ति हुनेलाई चाहिँ 60 पुर्याइदिने भन्ने व्यवस्था भएको कारणले गर्दा थपिदिने, पाउने ग्रेड छ भने ग्रेड पनि थपिदिने, अनि नोकरी अवधि थपेर अनि हो त्यसरी पेन्सन दिन्थ्यो र पेन्सन त्यसरी खाइएको छ।
ए अँ, त्यो सित्तैमा सरकारले थपेर। ए अँ, त्यो त राम्रै अफर रहेछ नि।
अनि मैले भन्न खोजेको चाहिँ त्यत्रो वर्ष नोकरी गरियो तर त्यो जागिर खाइयो, त्यो अनुभव चाहिँ हामीहरूलाई यो रिटायर पछाडि चाहिँ काहीँ पनि प्रयोग हुँदो रहेनछ क्या।
कहीँ कहीँ सरकारले युज गर्दो रहेछ, फाल्टु सम्झिँदो रहेछ,
कोरा भएछ, कोरा भइएछ, कोरा भइएछ। सरकारले युज गरेको कि आफूले पनि युज गर्न नसकिने। अब त्यो न खेती किसानीहरूले चाहिँ आफ्नो अनुभव लिइरहँदा रहेछन्, व्यापार गर्नेले पनि बढाइरहँदा रहेछन्।
नसकिने
अब हामी चाहिँ त्यो जागिर खाउन्जेलसम्म खायो, खाएको भोलिपल्टदेखि हाम्रो उसले त्यो जागिरको अनुभवले चाहिँ अर्को केही गरौँ जस्तो लाग्दो रहेनछ। त्यो युज
अलि अलि अल्छी हुँदो रहेछ क्या।
गर्न पनि सकिँदो रहेनछ क्या, अब आफ्नै कमजोरी होला। त्यो कारणले गर्दाखेरि अब त्यत्रो वर्ष जागिर खाइयो, 30 वर्ष 36 वर्ष जागिर खाइयो, सरकारले अलिकति पेन्सन दिन्छ, अब छोराछोरीले गर्लान्, अब त्यही नाति गोठालो गरौँला, यतिकै बसौँला भन्ने पो सोच आएछ अगाडि बढ्न भन्दा।
अलि निष्क्रिय जीवनको सोच रहेछ, हाँसी खुसी निष्क्रिय।
होइन, अब हाँसी खुसी गर्ने यतिकै अब जीवन बिताउने सोच छ भनौँ न, होइन।
ए ल, thank you हाम्रो रामचन्द्रलाई। म हाम्रो लेखक अधिकारीतिर फेरि फर्केँ।
हस्,
अब भतिज लेखक अधिकारीको चाहिँ अब 1-2 वर्ष बाँकी छ, त्यसपछि केही नयाँ योजना केही सोचेको छ कि अब रिटायर पछि फेरि रामचन्द्रको सम्धिको जस्तै घरमा यसो घर खेती गरेर बस्ने हो के हो?
धन्यवाद सर। अब मैले विद्यार्थी जीवनदेखि नै अब राजनीतिमा अलिकति अगाडि बढेर केही गर्नुपर्छ भन्ने एउटा मनस्थिति मैले बोकेरै आएको थिएँ र 2052 सालमा त्यतिखेर म टिचिङ पेसामा रहँदा रहँदै अब पार्टीहरूबाट गाविस अध्यक्षको त्यतिखेर अफर पनि आयो, तर त्यतिखेर अलिकति खण्डन मण्डन मन्थन भयो र त्यो अवस्थामा अन्त्यमा अब यो अवस्थामा राजनीतिमा फालिहाल्नु त्यति समय सापेक्ष अलिक नहोला कि भन्ने ठहर लागेर मैले आफ्नो जागिरलाई निरन्तरता दिएँ। अब लगभग अगाडिदेखि कुरा आइरहेको छ, 84मा चाहिँ अब यो राजनीतिमा एकातिरबाट जानुपर्छ कि भन्ने, निष्क्रिय जीवन नबिताउँ कि भन्ने एकातिर सोचेको छु। तथापि अब यो अहिलेको
पेसा व्यवसाय कि राजनीति भन्ने दुईवटा कुरा रहेछ क्या रिटायर पछि।
हजुर हजुर त्यो र अहिलेको अब यो राजनीतिक अवस्था र राजनीतिको हेर्दाखेरि चाहिँ अलिकति अब यो राजनीतिले काम दिँदैन कि, अब चाहिँ राजनीतिमा जाँदाखेरि अहिले भएको इमेज पनि गुम्छ कि भन्ने किसिमको डर त्रासहरू भइरहेको छ र धेरैतिर अहिलेदेखि नै मलाई अफर चाहिँ आइरहेको छ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू र त्यसलाई अब भविष्यले बताउँछ भन्ने कुरामा रहेको छु र केही मनस्थिति चाहिँ मैले पनि अलिअलि बोकेको छु, तर मैले फाइनल्ली गरेको छैन।
Thank you, धेरै धेरै धन्यवाद। हाम्रो यो युट्युब च्यानल देव अधिकारी देव सर र मिडिया च्यानल देवसञ्चार.कममा हामी राजनीतिक विषयवस्तुको कुरा चाहिँ गर्दैनौँ, प्रसङ्ग मात्रै उक्काउने हो खालि। यो पार्टी ऊ पार्टी भनेर गर्न थाल्यो भने फेरि नराम्रो ब्लेम लाग्छ क्या। त्यो हिसाबले यो स्वतन्त्र पत्रकारितालाई नै स्वतन्त्र पत्रकारिता भन्छ नि त।
हजुर,
तर मान्छे अब धेरै पत्रकारहरू चाहिँ पार्टीको झोले भएर लागेर त्यही पैसा कमाएर उद्यम गर्छ। हामीले चाहिँ त्यस्तो सोच राखेका छैनौँ। जति खर्च हुन्छ अहिले खल्तीबाट अथवा कुनै स्रोतबाट बेहोरेर भए पनि यो स्वतन्त्र पत्रकारितालाई नै अलिकति अगाडि बढाउने भनेको छ। त्यो हिसाबले धन्यवाद हाम्रो लेखकलाई। अब हामी रामचन्द्रतिर म फर्केँ फेरि। हामी एउटा वैवाहिक कार्यक्रममा विवाहमा आसाम ग्वालपाडातिर पनि गएका थियौँ, एउटा अनुभव पनि लिएका थियौँ। अनि रामचन्द्र खतिवडाहरू त हाम्रो अर्को बसन्त रिमाल, हाम्रो पौडेलजी, त्यो तिनजना मिलेर उहाँ कता कता जानुभएको थियो।
बसन्त रिमाल भाइ, अर्को पौडेल भाइ पनि हुनुहुन्छ।
त्यसको पनि छोटो एउटा अनुभव यसो सुनाइदिनु पर्ला।
धन्यवाद, धन्यवाद दाजु। हजुर, अब हाम्रो
छत्रबहादुर अधिकारीको छोरा ललित अधिकारी।
छत्रबहादुर अधिकारी, ललित अधिकारी, बिहेमा हामी ग्वालपाडा नि त, ग्वालपाडा चाहिँ अब दाजुकै पछाडि लागेर हिँड्ने मान्छे म, त्यसै दाजुकै सिलसिलामा
अहित
ग्वालपाडा मात्र होइन, त्यसको ठाउँ चाहिँ रुङसाई फकिरमारा भन्दो रहेछ, परपर नाम चाहिँ।
फकिरमारा हो
अनि त्यो आसाम र मेघालयको ट्याक्कै सिमाना पर्दो रहेछ।
सिमाना,
घरको उतापट्टि चाहिँ मेघालय, यतापट्टि चाहिँ आसाम।
मेघालय यतापट्टि आसाम, ठ्याक्कै त्यस्तो ठाउँमा रहेछ। अनि त्यसरी गइएको थियो। त्यसमा चाहिँ अब अर्को अवसर पनि मिलेको थियो हाम्रो लेखक सम्धिको बुवा, मेरो पनि बुवा सम्धि पनि
बुढो सम्झियो बुवा
मेरो चाहिँ दाजु
जानुभएको थियो, 81 वर्षको हुनुहुन्छ उहाँ, एकदम चाहिँ हामीभन्दा चाहिँ तगडा
तगडा।
जोसिलो।
होइन, जोसिलो मान्छे। उहाँसँग जाने अवसर मिल्यो। अनि दाजुले लिएर जानुभयो, त्यहाँ गयौँ।
त्यस पछाडि अब ललितको होइन बिहा, ललित भाइको नाम ललित, ललितको बिहामा अब सरिक भएर दाजुहरू चाहिँ त्यहीँ बिहामै बस्नुभयो।
ललितपुर,
हामी चाहिँ घुम्न जाउँ न त भनेर त्यहाँबाट शिलङ गुवाहाटी गयौँ।
शिलोङ,
हामी भाइ, मेरो भाइ बसन्त रिमाल, बसन्त रिमाल, म अनि दिल्ली पौडेल भन्ने अर्को भाइ हुनुहुन्थ्यो, झापाकै मकवानपुरकै, हामी सँगै बसेका छौँ। अनि त्यसरी गयौँ, शिलङ गयौँ हामी। त्यहाँबाट गुवाहाटी गयौँ, गुवाहाटीमा चाहिँ कामाख्या माईको दर्शन गऱ्यौँ। त्यहाँ चाहिँ शिलङ पुगेर आउँ न त भनेर शिलङ गयौँ। शिलङ चाहिँ बडा राम्रो ठाउँ रहेछ होइन, सबै पहाडी बस्ती, सबै नेपालीहरू भेटाउने ठाउँ। अनि शिलङ गयौँ। अनि शिलङबाट चाहिँ हामी चाहिँ गएको थियौँ मणिपुर गएको।
मणिपुर।
मणिपुरको थिएन, इम्फालसम्मको बसमा हामी गुवाहाटीबाट चढेर गयौँ।
त्यतिबेर दङ्गा सेलाकै थिएन। इम्फाल।
अनि त्यहाँ चाहिँ साह्रै कठिन रहेछ। पहिला हाम्रो यहाँ जनयुद्ध भएका बेला जुन समस्याहरू थियो त्यस्ता समस्याहरू त्यहाँ रहेछन्। ती गाडीवालाहरूले एकदम हैरान हुँदो रहेछ। अनि त्यहाँ चाहिँ के भन्छ, नागाले त्यहाँका स्थानीयलाई नागा भन्दो रहेछ क्या हो। अनि एउटा ग्रुपले अर्को ग्रुपलाई यो गर्ने, अर्को ग्रुपले अर्को ग्रुपलाई गर्ने, त्यो जातीय दङ्गा भएको ठाउँले गर्दाखेरि अरू सबै चेपुवामा परेका व्यवसायहरू।
नागा खसिया मिक्री भन्छ नि, दुई तिन खालका समुदायहरू, अनि अलिअलि मुसलमान पनि छन्।
हजुर हजुर, दुई तिन मुसलमान पनि रहेछन्। अनि त्यहाँदेखि हामी त सराउ भन्ने ठाउँमा गयौँ। सराउ भन्ने चाहिँ हजुरको बर्मा र यता थाइल्यान्डको सिमानाको छेउछाउमै रहेछ। हो, त्यहाँ चाहिँ हाम्रो दिल्ली पौडेल भाइका माउली रहेछन्। अनि भेट गर्न जाने भनेर त्यसरी गएका थियौँ। त्यहाँ जाँदा चाहिँ साह्रै विरक्तै लाग्यो। धेरै नेपाली बस्ती त रहेछन्, तर एउटै पनि त्यहाँका घरहरू चाहिँ सद्य एउटा पनि छैन, सबै घर चाहिँ डढेका छन्, गरेका छन्। अनि हामी त छक्क पऱ्यौँ, किन यस्तो भयो भन्दाखेरि त्यो चाहिँ दङ्गाको कारणले गर्दा, जातीय दङ्गाको कारणले गर्दा। अनि सबैभन्दा चाहिँ त्यहाँका विद्यार्थी बालबालिकाहरूलाई चाहिँ एकदम समस्या देखियो। प्रत्येक स्कुलमा चाहिँ सुरक्षाकर्मीहरू बसेका, बङ्कर छ सबै स्कुलमा। अनि होइन, त्योभन्दा धेरै के कठिन त्यहाँको जीवन।
सेम हाम्रो माओवादी आन्दोलन स्टाइल। कठिन।
अनि ती विद्यार्थीहरू सबै घर घरमा छन्, स्कुलमा चाहिँ अब सेना बसेका छन्। अनि त्यो जुन सराउ भन्ने चाहिँ छ त्यो चाहिँ ठ्याक्कै दुईवटा जातिको सिमानामा रहेछ। त्यहाँ चाहिँ नेपाली बस्ती रहेछ क्या, ठुलो ठुलो बस्ती रहेछ, एउटा रिङ रोड जस्तो ठाउँ रहेछ, त्यहीभित्र ती माउलीहरू रहेछन् भनौँ न अधिकारीहरू त्यहाँ गएका चाहिँ।
ए
अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि दुईवटा जातिको च्यापुवामा नेपाली परेका, द्वन्द्व हुने, द्वन्द्वको बिचमा।
द्वन्द्व हुने, द्वन्द्वको बिचमा।
अनि त्यो यसो घाँस काट्न जाँदा पनि एकजना मान्छे बाहिर निस्क्यो भने दुईवटा सुरक्षाकर्मी, हेर्नु है, घाँस काट्न जाँदा पनि दुईवटा सुरक्षाकर्मी सँगसँगै जाने। ती सुरक्षाकर्मीहरू चाहिँ केही पनि गर्दा रहेनछन्, गर्ने सुरक्षा दिने मात्रै, दुइटै पक्षलाई सुरक्षा दिने। अनि त्यस्तो रहेछ। त्यो चाहिँ एउटा चाहिँ मानवीय के भन्छ त्यसलाई चाहिँ समस्या, मानवले सिर्जना गरेको समस्या त्यो देखियो एउटा। त्यो चाहिँ बाहिर आउँदो रहेनछ, त्यहीँ गएपछि मात्रै भोग्न पाइँदो रहेछ। अनि त्यहाँ चाहिँ नेपालीहरू चाहिँ राम्रै खेतीपाती गरेर गाई भैँसी पालेर बसेका छन्। अनि रमाइलो रोचक कुरा चाहिँ के रहेछ भन्दाखेरि यी हाम्रा चाहिँ गाईहरू हुन्छ नि त्यहाँका गाई, ती गाई चाहिँ साना बाख्रा जत्रा होइन, यसो हेरो त्यो लोकल गाईहरू बाख्रा जत्रा गाई गोरु, अनि बाख्रा कुखुरा जात्रा।
लोकल लोकल लोकल।
अनि त्यो देखेर चाहिँ हामीहरूलाई
त्यही त्यही फकिरमारा कुरुङमा पनि त्यस्तै देखिन्थ्यो होइन, सानो चिटिक्क परेको।
त्यस्तै त्यस्तै चिटिक्क परेका हो। त्यो चाहिँ अनौठो देखियो। अनि त्यस्तै अनौठो अनुभव भेला गरेर हामी फिर्केर आयौँ। त्यसको लागि चाहिँ अब सबैभन्दा ठुलो श्रेय चाहिँ हाम्रो देव दाजुलाई नै जान्छ, किनभने उहाँले नै पुर्याइदिनु भयो मणिपुर। उहाँ त जान भ्याउनु भएन, काम विशेषले गर्दा बिहाबाट फिर्केर आउनुभयो। हामी चाहिँ त्यसरी सराउ भन्ने ठाउँसम्म पुग्यौँ। जे होस् ब्याङ्कक र के अरे के भन्छ थाइल्यान्ड र त्यो म्यानमारको सिमाना इन्डियाको रहेछ, त्यहाँ लगभग सिमानाकै छेउछाउ पुग्यौँ। यहाँबाट नजिकै सिमाना पर्छ भन्नुहुन्थ्यो त्यहाँका स्थानीयहरूले। त्यसरी घुमेर आइयो दाजु।
धन्यवाद, धन्यवाद रामचन्द्रजीलाई। उहाँले मणिपुरदेखि शिलोङसम्मको कहानीहरू पनि जोड्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म लेखकतिर फेरि लेखक अधिकारीतिर यसो फर्केँ।
हस्,
अब ठ्याक्क यो रिटायर पछिको ठ्याक्क दुईवटा अघि उद्देश्य भनेको थिएँ लेखकले, अनि ठ्याक्क के गर्ने चाहिँ योजना अहिले मन मनमा बनाइरहेछ।
हजुर।
योजना भनेको त कन्फ्युजन बनाउनु हुँदैन नि त, फेरि यो गर्ने यो नगर्ने भन्ने टाइपले बनाउनु पर्यो कि अब के कन्फ्युजनमै हुनु पर्यो?
धन्यवाद देव सर। होइन, उहाँलाई मैले अघि पनि केही कुराहरू गरेँ, तर मैले ठ्याक्कै भन्नुपर्दा त म अलिक कन्फ्युजमै रहेँ। र पनि मैले अब रिटायर लाइफ चाहिँ सामान्यतः राजनीतिमै अगाडि बढ्नुपर्छ कि भन्ने लगभग केही पर्सेन्ट मैले बढी मनस्थिति बनाएको छु। अब बाँकी दिनहरूमा हेरौँ भविष्यले के भन्दै जान्छ, भविष्यले नै बताउला।
Thank you thank you thank you. अब लेखकको चाहिँ नढाँटी भन्ने हो भने रगतमै राजनीति छिरेर आयो कि बुवा पनि राजनीतिमा उपाध्यक्ष अनि वडा अध्यक्ष लगातार भइसकेको मान्छे भएको कारणले उसले अन्तिममा केही लागेन भने राजनीतिरै हाम फाल्छ होला।
हजुर, हाम फाल्ने। हजुर हजुर हजुर
ल, त्यसको लागि अग्रिम शुभकामना छ देवसञ्चार.com देव अधिकारी देवसरी युट्युब च्यानलको तर्फबाट, र सफलता होस्।
हजुर, धन्यवाद सर।
अब हामी अलि यो इन्टरभ्यूको अन्तिम अन्तिमतिर पुगिसक्यौँ। अब यो घर परिवार लेखकलाई नै सोधौँ म, घर परिवार साथीभाइ दाजुभाइलाई केही एक दुई पोइन्टमा सुझाव दिनु पर्यो भने समाज राष्ट्रलाई के गरेर यो शान्तिपूर्ण बनाउने अथवा देशलाई समृद्ध बनाउने?
धन्यवाद आदरणीय अङ्कल देव सर। अब वास्तवमा नेपालको कन्टेन्ट्समा, नेपालको राजनीतिलाई हेर्दाखेरि, नेपालको समाजलाई हेर्दाखेरि एउटा यो लोकतन्त्र त भनियो, तर यो संज्ञा छाडातन्त्र नै भन्ने गरेको छु मैले, र त्यो एउटा उपनाम दिने गरेको छु। किनभने सबै ठाउँमा एउटा अनुशासन मान्छेकोले सीमा नागिसक्यो। तथापि अब यो अनुशासन सबै क्षेत्रमा नभएको कारणबाट अब पहिलो नम्बरमा त गाउँ समाज घर परिवार सबैमा एउटा आत्मा साथ अनुशासनलाई अलिकति मम गरेर अलिकति अनुशासित एउटा घर परिवार समाजलाई बन्न म आग्रह गर्दछु। र यदि अनुशासनमा भएन भने हामीले कुनै पनि कार्य गर्न हामी सक्दैनौँ भन्दै समाजलाई परिवर्तनको लागि पहिले एउटा अनुशासन हुनु पर्यो,
अनुशासन पनि हुनु पर्यो, शिक्षा पनि अलिक क्वालिटी शिक्षा हुनु पर्यो।
शिक्षा पनि हुनु पर्यो। हजुर, र अलिकति क्वालिटी शिक्षा, अलिकति क्वालिटी शिक्षातर्फ हामीले अलिकति विशेष ध्यान दिनु जरुरत देख्दछु म। र त्यही अघि मैले अलिकति कुराहरू जोड्दै गएँ। अब बुवा संस्थापकको कुराहरू थियो र विद्यालयको उहाँले सुरुदेखि नै धेरै माया गर्नुभयो। अघि हाम्रो रामचन्द्र सन्धि साहबले पनि भन्नुभयो, यो एउटा अक्षय कोषको कुराहरू पनि त्यहाँ आयो। र विद्यालयको भौतिक शैक्षिक र आर्थिक पक्षलाई केही समुन्नत होस्, प्लस पोइन्ट केही इँटा थप होस् भन्ने हिसाबले बुवाको 84औँ जन्म जयन्तीको उपलक्ष्यमा हामीले 2 लाखको एउटा विद्यालयलाई अक्षय कोष स्थापना गरेका छौँ। र त्यसबाट वार्षिक रूपमा एकजना उत्कृष्ट शिक्षक र जेहेन्दार विद्यार्थी, गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्ने जुन एउटा हामीले लक्ष्य लिएका छौँ। र समाजलाई समुन्नत गर्ने, एउटा समाजलाई परिवर्तन गर्ने त एउटा शिक्षा नै हो। तसर्थ शिक्षालाई नै अगाडि बढाउनको लागि यो अक्षय कोषको हामीले स्थापना गरेर विद्यालयलाई हस्तान्तरण हामीले गरेका छौँ।
धन्यवाद धन्यवाद लेखक भतिज। अब म शिक्षाकै प्रसङ्ग उठिराखेको भएर अस्ति नै शिक्षक आन्दोलनमा आउँदा पनि एकचोटि इन्टरभ्यू लिने कि भन्ने कोसिस गरेको थिएँ, तर अलि हतार भएर त्यति बेर पाएन।
हजुर हजुर
अब अहिले सुनिरहेछ शिक्षक आन्दोलनहरू अहिलेको शिक्षा मन्त्री रघुजी पन्तले पुरा नगर्ने, कति 88 अरब कि खरब कति लाग्छ भनेर पन्छिरहेको देखिन्छ।
हजुर।
अब त्यो अर्को पाटो भयो, त्यो सेक्टरमा कुरा गर्दा अलि लामो हुन्छ। अब एउटा पहाडको धनकुटा महालक्ष्मीको हाम्रो पारिखाप्राङ जस्तो ठाउँमा लामो समयसम्म हेडमास्टर भएर कार्यरत रहँदा मैले हाम्रो लेखत अधिकारीलाई गाउँको स्कुलको क्वालिटी सुधार्नलाई के गर्नुपर्छ, उहाँ आफू थुप्रै वर्ष हेडमास्टर भएर भोगेको हुनाले पनि भोगाइमा, तर धेरै म धेरै पहिले प्रावि पढेको स्कुल हो त्यो, मलाई पनि असाध्यै माया लाग्छ। म प्रत्येकचोटि जाँदाखेरि यसो मोटिभेसन क्लास पनि लिन्छु त्यहाँ।
व्यवस्थापन समितिलाई पनि अनि विद्यार्थीहरूलाई पनि। तर धेरै लामो समयदेखि भौतिक रूपमा चाहिँ अलिअलि परिवर्तन भएको, सुधार भएको देखिन्छ, तर पढाइको रूपमा चाहिँ त्यस्तो पढाइमा सुधार भएको खासै देखिँदैन कि। त्यो हिसाबले चाहिँ अलिक पोइन्ट पोइन्टमा भन्नुपर्दाखेरि के गर्यो भने चाहिँ पहाडको गाउँघरको प्रावि आधारभूत स्कुलहरू, माविहरू सुध्रिन्छ जस्तो लाग्छ?
धन्यवाद देव सर। अब वास्तवमा विद्यालयको शैक्षिक गतिविधिलाई अगाडि बढाउनको लागि विद्यालय र समाजले त्यहाँ हर प्रयत्नहरू गरेको हामीले गऱ्यौँ, तथापि हुँदाहुँदै पनि सोचे जस्तो हामीले बनाउन सकेका छैनौँ। अब यो अङ्ग्रेजी एउटा माध्यम अन्तर्राष्ट्रिय भाषा भनेर भनियो र देश विदेश जाने सारा वैदेशिक रोजगारमा जाने का नानीहरूलाई पनि इङ्ग्लिसको मोह बढेर हामीले अब अहिले शैक्षिक सुधार गर्नुपर्छ भनेर कक्षा 1 देखि हामीले कक्षा 5 सम्म सरकारी विद्यालय भए पनि इङ्ग्लिस मिडियम सञ्चालन गऱ्यौँ। अब सम्पूर्ण पाठ्यपुस्तकहरू के अरे बोर्डिङका लगायौँ र त्यहाँको के अरे गुनासो अभिभावकहरूको मागलाई सम्बोधन गरेर कक्षा 1 देखि नर्सरीदेखि 5 सम्म हामीले इङ्ग्लिस मिडियम पनि गऱ्यौँ र त्यो ब्याच लगभग लगभग माथि पुग्दा पनि अब लगभग अब कि त 10सम्म नै लानुपर्ने रहेछ, अब त्यसले पनि राम्रो प्रभावकारिता दिन सकेन। र सबैभन्दा त अलिकति गाउँघरमा अलिकति एउटा अलिकति बढी अभिभावकहरूको काममा अलिक व्यस्तता र बालबालिकाहरूलाई पढाइ सम्बन्धीको अलिक पर्याप्त समय दिन नसकेको हो कि भन्ने एउटा हामीले त्यो महसुस गऱ्यौँ।
पहिले पहिले त आर्थिक स्थिति पनि कमजोर थियो, अहिले त निःशुल्क भएको छ नि त।
हजुर हो, त्यो निःशुल्क भइदियो, तर निःशुल्क भए तापनि अहिले समयको अभाव, अलिकति पढाइ सम्बन्धीको जनचेतना अलिक सचेतना कार्यक्रमकै अलिकति अभाव हो कि र सोचे जस्तो सरकारी विद्यालयहरूमा बनाउन चाहिँ सकिएको छैन।
कतिपय स्कुलहरूले त एक्स्ट्रा इङ्ग्लिस भनेर राखेर अनि इङ्ग्लिसको त्यो आइएलटिएस टोफेलहरू नै पढाएको रहेछ।
हजुर हजुर
त्यस्तोले पनि विदेशै जाने भएपछि बरु किन धेरै पैसा तिरेर यहाँ आइएलटिएस टोफेल गर्नु पर्यो, स्कुलमै एसी सकेपछि बिचमा चाहिँ एक्स्ट्रा इङ्ग्लिस भनेर राखेर पढाउँदो रहेछ कि। त्यो अलि मलाई राम्रो जस्तो पनि लाग्यो कि खासमा।
हजुर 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 हजुर। अब त्यही त हामीले शैक्षिक सुधारका लागि र अभिभावकको मागलाई सम्बोधन गर्दै कक्षा 1 देखि कक्षा 5 सम्म इङ्ग्लिस मिडियम राखिसके पछाडि चाहिँ केही सुधार भएको अवस्था अहिले छ।
Thank you, thank you. अब हाम्रो रामचन्द्रतिर म फर्केँ फेरि। अघि पढाइको अलिक पुरा भएन जस्तो लागेको थियो रामचन्द्रलाई, पढाइ कता पुर्याएर अनि जागिर सुरु गर्यो?
होइन, यसो हो, हाम्रो चाहिँ पहिला म अलि ढिलै पढ्न सुरु गरेँ हो। पहाडमा बाख्रा चराएर बसियो भनौँ न, बुवाले दाजुले त पढ पढ भन्नुहुन्थ्यो जहिले पनि होइन। अनि विद्यालय नजिक थिएन त्यो बेला, अनि विद्यालय गए पनि त्यतिखेर अलिकति मिलिएन भनौँ न, ती गुरुहरूसँग मिलिएन कि के भयो। अनि गुरुहरूले होइन, गुरुहरूले चाहिँ उ गर्ने के भन्छ न, किन ढिलो आइस् कोनि के गरिस् भन्ने।
बाख्रा पाठा मोह आयो कि
अनि त्यो भएपछि आफूलाई पचेन सक्या हो, पढ्न छोडियो। अनि म 15 वर्षको भइसकेपछि मात्रै ग्यापमा भएर 15 वर्षको भएपछि शनिश्चरे आएर हजुर पढेकै स्कुलमा आएर अनि पढ्न सुरु गरेँ।
बिचमा ग्याप भएछ।
म 2 क्लासदेखि, त्यहाँ 3 क्लासदेखि सुरु गरेँ, बिचमा छोड्दै छोड्दै शनिश्चरे होइन नजिक नजिक।
मैले चाहिँ 5देखि सुरु गरेँ हो, झन्डै नजिक नजिकै रहेछ।
अनि 15 वर्षको हुँदाखेरि चाहिँ सुरु गरेर त्यसरी गरियो। त्यस पछाडि आइकमसम्म त्यहाँ अघि भने मैले मेची कलेज पढेर अनि यता आएर जागिर सुरु गरेँ।
अघि भन्नु
जागिर सुरु गरिसकेपछि जागिरे जीवनतिर लाग्यो।
हो,
पढाइ त मेरो अगाडि त्यहाँदेखि खासै बढ्न सकेन। अनि प्राइभेट साइभेट गरेर डिप्लोमासम्म पास गरेँ, त्यहाँबाट अगाडि बढ्न सकेन पढाइ। अनि घर व्यवहारतिर लाग्यो। त्यो बेला चाहिँ खेतीपाती नै गर्नु पर्थ्यो होइन, घाँस दाउरै गर्नु पर्थ्यो।
खेतीपाती
अनि कहिले असार साउन 1 गतेदेखि हो होइन, असार 1 गतेदेखि साउन मसान्तसम्म 2 महिना छुट्टी हुन्थ्यो।
छुट्टी हुन्थ्यो।
त्यो बेला मजाले गोरु जोत्नु पर्थ्यो। हजुरले पनि त्यहाँ खेतीपाती गरेरै बस्नु भएको थियो।
व्यापक गरेको थियो।
अनि गोरु जोत्नु पर्थ्यो, दिनदिनभरि गोरु 12 बजीसम्म गोरु जोत्यो, आएर भात सात खाएर अनि फेरि बाख्रा बस्तु लिएर सलबाडी जङ्गल, अहिले जुन झिल बनाएको छ नि त्यहाँ बाख्रा चराउनु जानु पर्थ्यो।
अहिले चाहिँ भएको
त्यसो गर्दा गर्दै पढियो। अनि खेतीपाती नै नगरिकन हाम्रो जीविकोपार्जनको उपाय थिएन, अरू अरू आय स्रोतहरू थिएन।
थिएन,
अनि त्यो कारणले गर्दा पनि दोष त्यता दिए पनि पढिएन छ भन्नु पऱ्यो आफैले होइन, अगाडि बढ्न धेरै सकिएन।
तर एउटा बेसिक योग्यता त प्राप्त भइसक्यो रहेछ।
हजुर हजुर।
धन्यवाद रामचन्द्रजी। अब हामी अन्तिम अन्तिमतिरै पुगिसक्यौँ। अघि लेखकलाई सोधेको एउटा प्रश्न चाहिँ सोध्नै बाँकी रहेछ। अब यो पुरै समाज घर परिवारलाई अबको भविष्यमा केही सुझाव दिनु पऱ्यो भने, पोइन्ट पोइन्टमा दिनु पऱ्यो भने के दिनुहुन्छ?
होइन, त्यस्तो सुझाव दिन त अब
होइन, मनमा लागेको यस्तो भइदिए हुन्थ्यो भन्ने।
अहिलेको जल्दो बल्दो समस्या चाहिँ यो पलायन छ नि होइन। अब युवा पलायन भयो, विद्यार्थी पलायन भयो, अलिअलि
त्यो पनि
वृद्धै पलायन पनि भनौँ न, वृद्धै पलायन पनि
स्किलफुल भएर होइन कि अर्ध स्किल होइन, नो स्कुल भएर, नो स्किल भएर
अर्ध स्किल भएर है स्कुल त्यो पलायन चाहिँ रोकिदिएको हुन्थ्यो। कसरी हुन्छ, हामी समाजले रोक्ने हो कि सरकारले रोक्ने हो कि यो चाहिँ श्रम पलायन मात्रै नभएर, मान्छे पलायन मात्रै नभएर अब दिन प्रतिदिन यहाँको चाहिँ सम्पत्ति नै पलायन भएर विदेश जान थाल्यो क्या।
गाउँघर सबै रित्तिसक्यो, सुनसान भइसक्यो।
रित्तिसक्यो, सुनसान भयो। यो चाहिँ कसरी रोक्न सकिन्छ भनेर एउटा चाहिँ सबैले सोचेर यसको चाहिँ समाधान निकाल्न पाए हुन्थ्यो। यहीँ रोजगार दिने होइन, यहीँ व्यवस्था के भन्छ र राम्रो शिक्षा यहीँ दिने, यहीँ रोजगार पाएदेखि हामी सबै यहीँ अट्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
Thank you, thank you. अब म हाम्रो लेखत भतिजतिर फर्केँ। अब हामी अन्तिमतिर छौँ। अब अन्तिममा चाहिँ यो मेरो देवसञ्चार www.devsanchar.com media channel र देव अधिकारी देवसर युट्युब च्यानललाई के सुझाव दिनु पर्यो भने के दिनु चाहनुहुन्छ?
धन्यवाद आदरणीय काका देव सर। अब यहाँले यस देव संसार युट्युब च्यानलमा जुन एउटा संसार च्यानलमा जुन एउटा बोल्ने अवसर मौका दिनुभयो, यहाँप्रति हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु र यस युट्युब च्यानलको उज्जवल उज्जवल भविष्यको कामना राख्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु।
देव सञ्चार चाहिँ।
हवस् त, धन्यवाद।
Thank you लेखक, thank you. Ramchandra same प्रश्न तेर्स्याउँछु। अन्तिममा अब देव अधिकारी देवसर युट्युब च्यानल र www.devsanchar.com media च्यानललाई थोरै सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ?
होइन, सर्वप्रथम त मैले दाजुलाई त अब मेरो आदरणीय दाजुलाई सबैभन्दा पहिला धन्यवाद दिनुपर्छ। मलाई ताते ताते गरेर हिँडाउने होइन, गाउँदेखि भनौँ न, गाउँदेखि हिँडाउने, यहाँसम्म ल्याउने, अनि यसरी नाता जोडाइदिने, अनि नाता जोडाएर चाहिँ अब देव संसार मार्फत यसरी चाहिँ हजुरहरूसँग म बस्न पाउनु नै दाजु र दाजुको
बयान गरेर साध्य नै छैन।
बयान गरेर साध्य छैन होइन। दाजुलाई यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरको यो चाहिँ devsansar.com को उन्नति प्रगतिको लागि धेरै धेरै मेरो व्यक्तिगत र हाम्रो पारिवारिक तर्फबाट पनि धेरै धेरै शुभकामना छ। यहाँको चाहिँ सुस्वास्थ्यको लागि पनि शुभकामना छ। देव संसारले चाहिँ राम्रा राम्रा उयोहरू के भन्छ समाचारहरू अहिले पनि प्रसारण गरिराख्नु भएको छ, भविष्यमा पनि यसै गरी गर्दै जानुहोला भनेर शुभकामना दिन चाहन्छु।
गरिरहेको छु।
अनि स्पेसल दाजुलाई चाहिँ यसरी हामीहरूलाई जुटाइदिनु भएको दुईवटा सम्झी छेउछेउमा बसेर, हजुर पनि मेरो बुवा सम्झी फेरि मेरो होइन, बुवा सम्झी पनि दाजु पनि मेरो त आदरणीय व्यक्तित्वसँग यसरी बस्ने अवसर दिनुभएकोमा दाजुलाई धेरै धेरै धन्यवाद।
मरिमरि धन्यवाद आयो।
सम्झी सरलाई पनि मेरो धेरै धेरै धन्यवाद। उहाँदेखि आएर यसरी यहाँसम्म उहाँले पनि ल्याइदिन जुन ल्याइदिनु भयो उहाँलाई पनि धन्यवाद।
अब अन्तिममा छौँ हामी। अब अन्तिममा चाहिँ मेरो युट्युब च्यानलको शीर्षक नै यो ब्रेन मेमोरी मेडिटेसन भन्ने भएको कारणले म पहिले लेखत भतिजलाई नै ब्रेन सम्बन्धी अथवा मेमोरी सम्बन्धी सर्टकटमा भन्नुपर्दा के के हुन्छ होला यसमा?
यो अब धन्यवाद देव सर। अब यो मेमोरी र ब्रेनको कुरालाई अब हामीले थोरै अध्ययन अब यो ब्याचलर लेभलमा अलिअलि चाहिँ हामीले अध्ययन गऱ्यौँ, तर त्यसको म पूर्ण ज्ञान छैन। अब आदरणीय काका माध्यमबाटै बेला बेलामा पहाडतिर जाँदा पनि मेमोरीको भनेर बेला बेला क्लासहरू लिनुहुन्छ। त्यहाँ हामीले विद्यार्थीहरू साथीभाइ जुटाउने गर्छौँ र वास्तवमा यसलाई अलिकति अध्ययन गर्ने र यसलाई अलिकति डिटेली जाने हो भने यसले केही काम गर्दो रहेछ भन्ने कुराहरू हामीले सबैले पहाडतिरका विद्यालयहरूमा अभिभावकहरूले, केही विद्यार्थीहरूले पनि यसको चाहिँ महसुस गरेका हुन्। तर अब यसलाई अलिक निरन्तरता दिन चाहिँ अलिकति
अनि त्यसको सँगसँगै अहिले अभिभावक शिक्षा भन्ने पनि व्यापक उठिरहेछ नि, त्यसको पनि त्यहीसँग जोडिएको हो कि के हो?
हजुर हो, त्यो पनि अब त्यसमा केही जोडिएको छ र यसलाई अलिकति हामीले गाउँ बस्तीहरूमा यो समुदायमा यसलाई अलिकति अगाडि बढाउने एउटा अवसर अलिक बढाउन पाएदेखि चाहिँ अब यसले केही थप खुराक दिन्थ्यो कि भन्ने हामीले महसुस गऱ्यौँ। हुन त यहाँदेखि गएर आजसम्म पनि गएर चाहिँ यो हामीले मेमोरीको क्लासहरू आदरणीय काकाले प्रेजेन्टेसन गर्नुभयो होइन, र यसले पक्कै पनि थप इँटा थप्ने काम, थप खुराक दिने काम गर्छ भन्ने मैले महसुस गरेको छु।
प्रेजेन्टेसन। धन्यवाद, धन्यवाद। रामचन्द्रलाई पनि छोटो यही प्रश्न गर्छु म। अब रामचन्द्रको भाषामा यो ब्रेन मेमोरी मेडिटेसन अथवा प्यारेन्टिङ अभिभावक शिक्षा भनेको चाहिँ के रहेछ संक्षेपमा बुझ्दा? अब सरकारी जागिरी हुँदा थुप्रै ट्रेनिङ सेनिङ लिएको पनि सेयर गरिसकेको थिएँ रामचन्द्रले। त्यो प्रश्न चाहिँ छुट्छ कि भन्ने डर पनि लागिरहेको थियो क्या मलाई।
यो ब्रेन मेमोरी मलाई त्यति ज्ञान चाहिँ छैन। ब्रेन भन्ने त अब हाम्रो चाहिँ ज्ञानकै भण्डार हो होइन। अब यसमा चाहिँ ज्ञान भण्डार धेरै हुन्छ। अब यसलाई कसरी चाहिँ यसलाई चाहिँ अलिक एक्सर्साइज गरेर होइन, यसलाई चाहिँ जुन ब्रेनमा भएको कुरालाई चाहिँ व्यवहारमा उतार्ने भन्ने कुरा चाहिँ होला जस्तो लाग्छ हौ दाजु मलाई चाहिँ त्यति
व्यापारमा उतार्दा यसको परिणाम राम्रै हुन्छ।
राम्रै हुन्छ।
त्यति
हजुर,
ल अब हामी अन्तिममा पुग्यौँ। अब अन्तिममा चाहिँ दुवैजना सम्धिहरू मेरो युट्युब च्यानल अथवा मिडिया च्यानलमा आएर एकदम धाएर आएर भनौँ न यहाँसम्म इन्टरभ्यू दिनुभयो। हामीले आफू आफूमा दुःख सुखका अनुभवका कुराहरू गऱ्यौँ, भलाकुसारी गऱ्यौँ।
भलाकुसारी गऱ्यौँ।
त्यसको लागि दुवै सम्धिहरूलाई एकदम हृदयदेखि धन्यवाद छ।
हस् त, धन्यवाद,
thank you, धन्यवाद, नमस्कार।
हाम्रो पनि धेरै धेरै धन्यवाद दाजुलाई।
नमस्कार।